विद्यार्थी नेता त तिनलाई त त्यहाँबाट लखेट्ने, त्यहाँबाट देशबाट लखाउनुपर्छ। हेर्नुहोस्, युनिभर्सिटी सबै भैँसी गोठहरू भयो। त्यसको लागि विद्यार्थी सङ्गठन त्यहाँबाट बाइकाट गर्नु एकदमै आवश्यक थियो। हुने खानेका वर्गका छोरा आमा बुवाले चाहिँ आफ्ना छोराछोरीलाई नेपालको युनिभर्सिटीको अनुहार पनि देखाउन चाहने भयो। हामी कहाँ 22 वर्षभन्दा माथिको विद्यार्थी हुँदैन। हेर्नुहोस्, 22, 23, 24 वर्षपछि मान्छेले अब पढाइ सबै सकिसक्छ। त्यहाँ त विद्यार्थी सङ्गठन कस्ता भयो भने 30 वर्षभन्दा माथि भइसकेका छन्, बिहान ती कुनै कलेज पढाउन जान्छन्, दिउँसो खाली हुन्छन्, अनि खाली भएर विद्यार्थी सङ्गठनमा अध्यक्ष बन्नुपर्छ। हेर्नु, तिनीहरू त लखट्ने, तिनीहरूलाई देशबाटै लखाउनु पर्ने हो। म त त्यो युनिभर्सिटीबाट मात्र देशबाटै लखाउनुपर्छ भन्नु।
विद्यार्थीहरूलाई, विद्यार्थी नेताहरूलाई।
ती विद्यार्थी नेताहरूलाई ती विद्यार्थी ती त यो देशका लागि अभिशाप हुन्। किन अभिशाप हुन् भने चाइना आज तपाईँको अब अहिलेको संसार भनेको टेक्नोलोजी हेर्नुहोस्, तपाईँ टेक्नोलोजी पनि विश्व हल्लाउन लाग्यो।
यसमा बालेनको पक्ष लिनुहुन्छ तपाईँले, ठिक गरेको छ यो।
होइन, यसमा कुनै डिबेटै गर्नु पर्दैन, यो चाहिँ अत्याचार हो। हेर्नुहोस्,
तर पार्टीहरू त मान्दैन नि त यसमा त, कहाँ त्यस्तो हुन्छ, यो त अधिकार हो हाम्रो।
अब त्यसैले त पार्टी पतन भयो। तपाईँको 2046 सालदेखि चुनाव लड्दै आएको नेपाली काङ्ग्रेस हेर्नुहोस् कहाँ छ अहिले, केही देख्नु भएको छ? त्यसले कहिले कहीँ बोल्यो भने मान्छे यो छिछि भन्न थाल्छन्।